भोलि बाध्य भएर चुनाव भएन, यहाँ अस्थिरता भने सेना खट्न पर्ने एउटा अवस्था आउन सक्छ। त्यो भयो भने संविधान पनि खारेज गर्नुपर्ने अवस्था आउन सक्छ। भोलि अब 47 को संविधान राजासहितको हामी प्रतिगमनतर्फ जान्छौँ, त्यो जाने चाहिँ फेरि त्यो बाटो पनि दलहरूले बनाउँछन् है। मैले त्यो सम्भावना पनि देखेको छु।
पारदर्शी हुन खोजेनन् भने पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाह पनि चाहिँ बन्न सक्छन् फेरि राजा।
किन त्यो त अस्थिर अवस्थामा त ह्यान्डल गर्ने त सेना हुन्छ। सेनाले सधैँ यिनै दलहरू यिनै राष्ट्रपतिलाई सहयोग गरिरहन्छ भन्ने पनि छैन, होइन? फेरि अब राष्ट्रपति पनि संविधानको ट्र्याकबाट बाहिर गइसक्नु भएको छ, होइन? अर्को कुरो जनताको माग पनि फेरि होइन, यी दलका शीर्ष नेता राष्ट्रपति भनेर चाहना र रुचाएको छैन। यही सरकार बनेर पनि अब जेनजी पुस्ताका जनताका माग सम्बोधन नगर्ने, होइन, दलहरूभन्दा फरक नदेखाउने भन्ने कुरो त त्यो असम्भव हुँदै हुँदैन।
देउवालाई पनि हतगडी लाउन सक्छ, केपी शर्मा ओलीले पनि हतगडी लाउन सक्छ, जुन चाहिँ इतिहास बन्ने छ यो अन्तरिम सरकारबाट प्रचण्डलाई पनि लाउन सक्छ।
होइन, लाउन सक्छ। गोलीकाण्डका दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई जेल हुनुपर्छ। अर्को कुरा चाहिँ भ्रष्टाचारमा जो अकुत सम्पत्ति आर्जन गरेका छन् विषयमा मात्रै काम गर्न सक्यो यो सरकारले भने पनि एउटा चाहिँ कोर्स पास गर्छ। यिनीहरू त लखटियो त घर घरबाट हाम्रा लाखौँ कार्यकर्ता छन्, होइन? एक दलका नेताहरू चाहिँ एउटा आम नागरिकले पाउने जति पनि सुरक्षा पाउन नसक्ने राज्य त फेलियर भयो त।